धनुषा जिल्लाको विदेह नगरपालिका 2 अन्तर्गत पर्ने दुबी बोर्डर क्षेत्रमा सशस्त्र प्रहरीले बुधबार साँझ 2 राउन्ड गोली प्रहार गरेको छ। भारतबाट अवैध रूपमा सामग्री भित्र्याउने प्रयास भइरहेको सूचनाको आधारमा सशस्त्र प्रहरी बल एपीएफ को टोली परिचालन गरिएको थियो। एपीएफ का अनुसार साँझ करिब 8 बजे नेपाल भारत सीमा क्षेत्रको दशगजामा तस्करी गतिविधि भइरहेको जानकारी पाएपछि टोलीले निगरानी तीव्र पारेको थियो। तस्करी नियन्त्रणको प्रयास गर्दा अवस्था तनावग्रस्त बनेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्नु परेको सशस्त्र प्रहरी स्रोतले जनाएको छ। प्रहरीले 2 राउन्ड हवाई फायर गरेको छ। गोली प्रहारबाट कुनै मानवीय क्षति नभएको जनाइएको छ। सशस्त्र प्रहरीले तस्करी रोक्न चेतावनी स्वरूप मात्रै गोली चलाएको दावी गरेको छ। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापा गैर कानूनी सम्पत्ति आर्जनको मुद्दामा दोषी ठहरिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 16 महिना अघि विशेष अदालतमा मुद्दा दायर गरेको मुद्दामा बुधबार फैसला सुनाउँदै विशेष अदालतले उनलाई दोषी ठहर गरेको हो। अदालतले थापालाई 1 वर्ष कैद, 3 करोड 45 लाख रुपियाँ भन्दा बढी जरिवाना र सो बराबरको सम्पत्ति जब्त गर्ने फैसला सुनाइएको हो। थापा विरुद्ध 5 करोड 33 लाख रुपियाँ भन्दा बढीको गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोग लागेको थियो। विशेष अदालतका अध्यक्ष टेक नारायण कुमार र सदस्यहरू मुरारी बाबु श्रेष्ठ तथा विदुर कोइरालाको इजलासले उनलाई गैर कानूनी सम्पत्ति आर्जन तथा हानि नोक्सानी सम्बन्धी भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको हो। अख्तियारको अनुसन्धान अनुसार 7 असोज 2074 देखि माघ 29 2079 सम्मको अवधिमा मेयर थापाको कुल आय 7 करोड 86 लाख रुपियाँ मात्र देखिएको थियो। लैङ्गिक हिंसा विरुद्ध जनचेतना फैलाउने उद्देश्यले सामाजिक रूपान्तरणका लागि व्यवहारमा बदलाव, लैङ्गिक न्यायको सवाल विषयमा केन्द्रित सडक फोटो प्रदर्शनी तथा कचहरी कार्यक्रम जनकपुर धाममा सम्पन्न भएको छ। कायापलटको आयोजनामा सम्पन्न भएको उक्त कार्यक्रम पिपुल इन नेपाल नेपाल र डीडीआरसी पर्साको सहयोग तथा युके इन नेपालको आर्थिक सहयोगमा आयोजना गरिएको हो। राजदेवी मन्दिर उत्तर गेटमा आयोजना गरिएको उक्त कार्यक्रम साउन 21 गते साँझ 4 बजेदेखि 6 बजेसम्म सञ्चालन भएको हो। कार्यक्रममा महिला बालबालिका तथा सामाजिक न्याय समिति मध्य प्रदेशकी सदस्य मान्य किरण कुमारी, राष्ट्रिय मानवाधिकार आयोग मध्य प्रदेशका सहसचिव बुद्ध नारायण सहनी, नेपाल बार एसोसिएसनकी सदस्य अधिवक्ता रिङ्कु कुमारी यादव तथा जिल्ला प्रहरी कार्यालय धनुषाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रकी प्रहरी निरीक्षक निकिता कुमारी मिश्रा वक्ताको रूपमा सहभागी भएका थिए। कार्यक्रमको कचहरी संवाद खण्ड संचारकर्मी रिङ्कु गायत्री मिश्रले सहजकर्ताको भूमिका निर्वाह गरेकी थिइन्। वक्ताहरूले लैङ्गिक हिंसा न्यूनीकरणका लागि कानुनी, सामाजिक तथा व्यवहारिक पक्षमा ध्यान दिनुपर्नेमा जोड दिएका थिए। कचहरी संवाद तथा फोटो प्रदर्शनी मार्फत समाजमा व्याप्त लैङ्गिक असमानता, हिंसा र विभेदका विषय पक्षबारे गहिरो चर्चा गरिएको थियो। सडक फोटो प्रदर्शनीले समाजमा व्याप्त लैङ्गिक असमानता तथा हिंसाका विविध रूपमाथि दृष्टिगोचर गराउँदै उपस्थित सहभागीहरूमा चेतना अभिवृद्धि गरेको थियो। फोटो प्रदर्शनीमा विविध दृश्य चित्रहरू मार्फत लैङ्गिक हिंसाका प्रभाव, सामाजिक विभेद, महिला सशक्तिकरणका पक्षहरू प्रस्तुत गरिएको थियो। सडकको छेउमा खुल्ला रूपमा राखिएको यी तस्बिरहरूले आम दर्शकहरूलाई गहिरो सन्देश दिएका थिए। कार्यक्रममा स्थानीय समुदाय, विभिन्न संघ संस्था, विद्यार्थी तथा सञ्चारकर्मीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सिरहाको लाहान नगरपालिका वार्ड नम्बर 23 निवासी हरिमोहन मुखियाको शव काठमाडौँको केएमसी हस्पिटलले युवाहरूको पहलपछि दिएको छ। करिब 2 महिनादेखि काठमाडौँ स्थित केएमसी अस्पतालमा उपचाररत रहेका मोहन मुखियाको मृत्यु पश्चात अस्पतालले सबै रकम बुझाउन भन्दै शव रोकेका थिए। गम्भीर स्वास्थ्य समस्याका कारण भर्ना भएका मुखियाको उपचारका क्रममा केही दिन अघि मृत्यु भएको थियो। परिवारले सक्दो प्रयास गर्दै अस्पतालमा हालसम्म 11 लाख रुपियाँ भन्दा बढी रकम बुझाइसकेको तथा अस्पतालले बाँकी करिब 1,50,000 देखि 2 लाख रुपैयाँ तिर्नुपर्ने भन्दै मृत शरीर शव नदिएको अवस्था सिर्जना भएपछि मधेसका युवाहरूले पहल थालेका थिए। यो पीडादायी घडीमा परिवारजन आर्थिक अभावको कारण आफ्ना प्रियजनको शव समेत नपाई अत्यन्तिक मार्मिक र हृदय विदारक स्थितिमा छन्। मृतकका परिवारजन रोएर गुहार मागिरहेका छन्, हामीले जे सक्यो गर्यो, अब त शव त दिनुस्।
पहलकर्ता युवक शिव यादवले भने। उनले यस घटनाले मानवीयता, संवेदना र अस्पतालको भूमिकामाथि पनि गम्भीर प्रश्न उठेको बताएका छन्। के पैसाले मात्रै मानिसको शरीरको पनि मूल्य तोकिने हो? के अस्पताल जस्तो संवेदनशील संस्थामा मानवीयता भन्दा व्यापार प्रमुख हुन थालेको हो? प्रश्न गरेका छन्। अस्पतालले शव नदिएपछि युवकहरूले आर्थिक सहयोगको अपिल गरेपछि सहयोग जुटेको थियो। पहल कदमीपछि अस्पतालले 1.5 लाख रुपियाँ छुट गरेपछि वातावरण मिलेको थियो। सहयोगीहरूले सहयोग गरेपछि मुखियाको शव उनको गृहनगर लाहान पुर्याइएको छ।